यदि तपाईँ मनको शान्ति चाहनुहुन्छ भनेदेखि यी चार खालका मान्छेहरूबाट टाढै बस्नुहोस्। पहिलो भनेको लगातार नेगेटिभ कुरा गरिरहने मान्छे, जहिले पनि नेगेटिभिटीमा रमाउने, कुनै पनि कुराको नकारात्मक पक्ष मात्रै खोजिरहने, होइन यो चाहिँ यो नराम्रो, यसमा यो नराम्रो छ भनेर जुनै पनि सिचुएसनलाई नेगेटिभ एनोटेसन दिएर, नेगेटिभ कोनोटेसन दिएर त्यसमै रमाउन खोज्ने मान्छे। दोस्रो भनेको चाहिँ म्यानिपुलेट गर्ने मान्छे, होइन तपाईँको इमोसन्स, तपाईँको गिल्ट, तपाईँको फियर, तपाईँको स्याडनेस, होइन तपाईँको आफ्नो कमजोर पक्षलाई लिएर चाहिँ तपाईँलाई म्यानिपुलेट गर्ने, यस्तो होला नि होइन, यस्तो यस्तो हुनसक्छ यो भनेर तपाईँलाई आफ्नो पर्सनल फाइदाको लागि, आफ्नो पर्सनल गेनको लागि चाहिँ म्यानिपुलेट गर्ने खालको मान्छे। तेस्रो भनेको जेलसी गर्ने, होइन खालि चाहिँ डाहा गर्ने, ईर्ष्या गर्ने, गसिप गर्ने, मान्छेहरूको कुरा काटिरहने, होइन उसलाई चाहिँ खुट्टा तान्न खोज्ने, होइन त्यसले यसो गर्यो, यसो गर्नु हुन्थेन भनेर उसलाई अलिकति जज गरिरहने मान्छेहरूलाई, ती खालको मान्छेहरूबाट पनि टाढा बस्नुहोस्। चौथो भनेको कम्पिटिसन खोजिरहने मान्छे, जहिले पनि जोसँग पनि कम्पिट गर्न अथवा अलिकति प्रतिस्पर्धा मात्रै गर्न खोजिरहने मान्छे, होइन आफू तल पऱ्यो भनेदेखि चाहिँ ल म तल परेँ, होइन अब चाहिँ मैले उसलाई जित्न पर्छ, होइन योभन्दा म के कम, होइन मैले यसलाई चाहिँ यसो गरेँ पहिला, मैले यसलाई चाहिँ हुर्काएको बढाएको, मैले यसलाई चाहिँ यो ठाउँमा ल्याएको, होइन म चाहिँ योभन्दा ठुलो मान्छे हो भनेर अरूसँग खालि तुलना गरेर कम्पिटिसन मात्रै गरिरहने खालको मान्छे, यी खालको मान्छेहरूबाट चाहिँ टाढा बस्नुहोस्, तपाईँले मनको शान्ति पाउनुहुन्छ। धन्यवाद।